नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यहाँहरू सबैको दिन मंगलमय होस्। भगवती नवदुर्गा भगवान श्री रामको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2081 साल चैत महिना 23 गते शनिबार, तदनुसार अप्रिल 4 तारिक सन् 2005 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज अष्टमी तिथि र यो अष्टमी तिथि आज महान पर्व, आज चैत्र अष्टमी अर्थात् चैते दशैं आज पर्न गएको छ। यो चैते दशैं पावन पर्व हो आज हामीहरू सबैको। र आज गोरखकाली पूजाको दिन, आज शनि अष्टमीको दिन, यो महत्त्वपूर्ण दिन आज। र आजको दिन बडो दिव्य दिन जुरेको छ। तिथिका देवता शिवजी र भगवती नवदुर्गालाई पनि विशेष पूजाको ठुलो महत्त्व आज रहेको छ। र आजको दिन विशेष गरेर आद्रा नक्षत्र, अतिगण्ड योग, भद्राकरण, आनन्दादि योगमा मुदगर योग परेको छ। सूर्योदय बिहान 5:52 रहेको छ भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो, आज बारको स्वरूप कालो। आज भगवानलाई वस्त्रहरू लगाउँदा पहेँला, काला, निला, खैरा वस्त्रहरू धारण गराउने, आफूले पनि त्यस्तै वस्त्रहरू धारण गर्नु अति उत्तम हुनेछ। आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने भगवती नवदुर्गाको आराधना गरेर काम गर्नु राम्रो हुनेछ। माता भगवती दुर्गाको पूजा आराधना अत्यन्त फलदायी यो पक्ष चलिरहेको छ। र आज अष्टमी, भोलि रामनवमी, भोलि पावन पर्व राम भगवानको रामनवमी व्रत, श्री राम जयन्ती, राम यात्राको दिव्य दिन भोलि। अन्नप्राशन गराउने दिन 25 गते, दोकान खोल्ने दिन 25 गते, व्रतबन्धको दिन 25 गते, सर्वार्थ सिद्धियोग 24, 25, 26 गते, यसरी महत्त्वपूर्ण दिनहरू रहेका छन्। र आजको लागि विभिन्न रूपमा आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि विशेष अपनाउनु पर्ने आजको दिन यस प्रकार रहेको छ। आज नयाँ काम गर्दा विशेष गरेर आज वृष, सिंह र कन्या राशिलाई आज घातबार हो, ध्यान दिनुहोला। नयाँ काम गर्दा अदुवा अथवा घिउ खाएर काम गर्नुहोला, मांस खाएर काम गर्नुहोला। कपाल काट्न त्यति उपयुक्त मानिँदैन आज। नयाँ कपडा पनि आज लाउन सुरु नगर्नुहोस्, तर शरीरमा तेल लगाउन दिव्य आजको दिन मानिन्छ। लक्ष्मीको वास हुन्छ। भगवानलाई आजको दिन दिव्य नैवेद्यको रूपमा आज घिउ भोग लगाउनु अति राम्रो। आज भगवानलाई घिउ भोग लगाउनु पनि राम्रो मानिन्छ भने आज नवदुर्गा अन्तर्गत भगवती महागौरी मातालाई आज पूजा आराधना गरियो भने सद्गति प्राप्ति हुन्छ। आज सोठ भोग लगाइने भगवती महागौरी मातालाई तिल र नरिवल भोग लगाउने, नरिवल भनेको पानी नरिवल आज भोग लगाउने, सुक्खा पनि लगाइदिने, पञ्चमेवा भोग लगाउने, आजको दिन खीर भोग लगाइदिने, हलुवा भोग लगाउने, आज दिव्य दिव्य परिकारहरू भोग लगाउने, दिव्य माला बनाइदिने, मगमग बास्ना आउने इतरहरू लगाइदिने, चारैतिर मगमग मग बसाउने बनाउने, भगवती महागौरी भगवतीको दिव्य आराधना गर्ने दिव्य दिन आज रहेको छ। आजको दिन चण्डी पाठ गर्ने, भगवतीको दिव्य आराधना, राम भगवानको पूजा आराधनाको पनि ठुलो महत्त्व चलिरहेको छ। प्रत्येक दिन राम रक्षा स्तोत्र पाठ गर्ने, रामायण पाठ गर्ने र विभिन्न स्तोत्रहरू पाठको दिन आज अति दिव्य दिन रहन गएको छ। र आजको दिनलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा आज शास्त्रमा उल्लेख गरिएको छ। ग्रह जपहरू पनि आज अति राम्रो मानिन्छ। आजको दिन ग्रह शान्ति गर्नुको लागि पनि अति दिव्य दिन हो आजको दिन। यो नवरात्रमा गरिएको चण्डीपाठको अनन्त फल प्राप्ति हुन्छ। यहाँहरूले पनि हजुरहरूले संस्कृत पढ्नु भएको छैन भने, संस्कृत अप्ठ्यारो छ भने मेरो युट्युब च्यानलमा रहेको यो चण्डी सम्पूर्ण चण्डी पाठ श्रवण गर्नुहोला। पुस्तक देखाएर मैले पाठ गरेको छु। यहाँहरूले सुन्नुभयो भने पनि, कानमा पऱ्यो भने पनि ती देवीका दिव्य दिव्य स्तोत्रहरू कानमा पर्दा जीवनै सार्थक र दिव्य आनन्द प्राप्ति हुन्छ। तर ध्यान दिएर भगवतीमा चित्त लगाएर श्रवण गर्नु दिव्य अनन्त फल प्राप्ति हुने यस्तो दिव्य चिज, अलौकिक दिव्य शक्ति प्राप्ति हुन्छ। भगवती कल्पवृक्ष समान दुर्गा माता हुनुहुन्छ। त्यसो हुनाले भगवतीको आराधना सत्य फल प्राप्ति हुन्छ। सन्तान सुख हुने, राम्रो हुने, सन्तानबाट लाभ हुने, धन हुने, वैभव हुने, सर्वत्र विजय प्राप्ति हुने, सर्वत्र आँटेका काम पुरा हुने यस्तो दिव्य दिन चलिरहेको छ भगवतीको आराधनाको। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम नमः शिवाय, ओम नमः शिवाय। आज शनि ग्रह भए, शनि बार भएको हुनाले ओम सम शनैश्चराय नमः। आज शनिबारको दिन विशेष गरेर घरमा काला चिजहरू, नुन, फलामहरू, तेलहरू नल्याउनु, कतै नल्याउनु। दानको लागि अति उत्तम दिन हो, पावन दिन हो आजको दिन र यस्तो दिव्य दिन छ आजको। र आजको दिन विशेष गरेर ठुला बडाको आशीर्वाद लिएर काम गर्नु अझै राम्रो मानिन्छ। यस्तो दिव्य दिन आज रहन गएको छ। अब आज कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि यो राम्रो बार बेलाहरू, साहित्यहरू, शुभ साहित्यहरू हेरेर काम गर्नु अझै उत्तम मानिन्छ। र आजको लागि बारहरू, साहित्यहरू यस प्रकार रहेको छ। सर्वप्रथम आज राहुकाल। आज राहुकाल 8:59 प्रारम्भ हुनेछ, 10:33 सकिनेछ। र यो राहुकालमा कतै नयाँ काम नगर्नुहोला, धेरै अशुभ समय हो। प्रस्तुत छ अब बार बेला, दिनभरिको राम्रो नराम्रो बार बेला। राम्रो समय भनेको आज शुभ बेला, लाभ बेला, अमृत बेला। जतिखेर आउँछ त्यो समय तपाईँको लागि अमृत बर्सिने, अति कार्यसिद्धि हुने बेला हुन्। अब दिनभरिको कतिखेर कुन आउँछ श्रवण गर्नुहोस्, टिपेर राख्नुहोस् अथवा तपाईँले यो बोलेको भिडियो रेकर्ड गरेर राख्नुहोस् र त्यही अनुसारले हजुरले कार्य गर्नुभयो भने कार्य सिद्धि हुन्छ। बिहान 5:50 देखि 7:24 सम्म आज काल बेला, 7:25 देखि 8:58 सम्म शुभ बेला, 8:59 देखि 10:32 सम्म रोग बेला, 10:33 देखि 12:06 सम्म उद्वेग बेला, 12:07 देखि 1:40 सम्म चौर बेला, 1:41 देखि 3:14 सम्म लाभ बेला, 3:15 देखि 4:49 सम्म अमृत बेला, 4:50 देखि 6:23 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ठुलो पुण्य मिल्ने, अनन्त फल प्राप्ति हुने, सबै पाप नाश हुने, यो अत्यन्त महादिव्य फल प्राप्ति हुने यो रामनवमी व्रतको विशेषता यस प्रकार रहेको छ। चैत्र नवरात्रिको दिन, नवमीको दिन राम भगवान यस धरतीमा आउनुभएको दिव्य दिन हो। यसै खुसियालीमा व्रत राखिन्छ। रामजीको भजन, कीर्तन, रामायण पाठ आदि गरिन्छ नवमीको दिन, अर्थात् भोलि रामनवमीको व्रत। आज नवमीको दिन सूर्योदय भएदेखि भोलिको सूर्योदयसम्म गरिन्छ। यो गरियो भने ब्रह्महत्या आदि गरिएका ठुला ठुला पापहरू, जानेर अन्जानमा गरिएका सबै पापहरू नाश हुन्छन् र मृत्युपछि भगवान रामको दिव्य लोक प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ। यो व्रत गर्नाले श्री रामजीको कृपा बर्सिन्छ, मनोकामना पूरा हुने यस्तो यो श्री राम नवमी व्रतको ठुलो महत्त्व रहन गएको छ। र यो भगवान श्री रामको दिव्य आराधना, भजन कीर्तनका साथ यो व्रत रहने। यो दिनमा विशेष गरेर ज्योतिष्पथ युट्युब च्यानलमा भएको राम रक्षा स्तोत्र पनि पाठ श्रवण गर्ने, सकेसम्म 11 पटक आवृत्ति सुन्ने।
र 11 पटक सुनेको विशेष महत्त्व रहेको छ। राम रक्षा स्तोत्रको पनि ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। श्री राम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम रानने। श्री राम भगवानको दिव्य आनन्द आउने स्तोत्र रहेको छ। श्रवण गर्नाले सबै मनोरथ पुरा हुन्छ। यस्तो दिव्य स्तोत्र रहेको छ राम रक्षा स्तोत्र, श्रवण गर्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
तपाईको पुरुषार्थले आज तपाईलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ। तपाईको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्याम देवाय नमः।
वृष राशि,
तपाईको मेहनतले आजको दिन तपाईलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईको निकास पाउनेछ। तपाईको लक्ष्य अनुसार समयमै तपाईलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मिथुन राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईँलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईँलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईँलाई देश विदेशका काम बन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईँलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईँलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईँलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ।
कर्कट राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ। र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नु, समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँहरूलाई फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
सिंह राशि,
समयले आजको दिन तपाईलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ। मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला। अवसर जुट्दै जाने यस ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
कन्या राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क तपाईँको आज 3।
तुला राशि,
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि आज 6।
धनु राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ।
शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नरसिंह। शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
मकर राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ। शुभ देवता भगवान श्री विष्णु। शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
कुम्भ राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको 3।
मीन राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आज पर्न गएको चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज उनै भगवती भगवती महागौरी देवीको दिव्य स्मरण वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई उनै भगवती नवदुर्गाले, भगवान श्री रामले सदैव मङ्गल गरून्, सदा कल्याण गरून्। जय श्री राम, जय दुर्गे देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।